पश्चिम नेपालको विशाल उबडखाबड मुटुमा सगरमाथा र अन्नपूर्ण जाने चिरपरिचित बाटोहरूबाट धेरै टाढा अचम्मको सुन्दरताको एउटा यस्तो क्षेत्र जुन दशकौंदेखि पर्वतारोहीहरूका बीचमा कानेखुसीको विषय बनेको छ। यो पश्चिमी धौलागिरी क्षेत्र हो। अग्ला चुचुराहरू, गहिरो उपत्यकाहरू र आधुनिक ट्रेकिङको व्यावसायिक कोलाहलले खासै नछोएको सफा प्राकृतिक दृश्यहरूको विशाल क्यानभास। यहाँको हावा बेग्लै महसुस हुन्छ, पातलो, शुद्ध र हिमालका पुराना कथाहरूले भरिएको। यो परिदृश्य तल्लो उचाइमा हरियाली जंगलहरूले बुनेको एउटा नाटकीय टेपेस्ट्री हो, जुन बिस्तारै उजाड हिमाली घाँसे मैदानहरू र अन्ततः उच्च हिमालयको डरलाग्दो हिउँ र चट्टानमा परिणत हुन्छ। यो एउटा यस्तो क्षेत्र हो जसले चुनौती दिन्छ र त्यसै अनुपातमा इनाम पनि दिन्छ, एकान्त र प्रकृतिको कच्चा शक्तिसँग गहिरो सम्बन्ध प्रदान गर्छ। यो दुर्गम राज्यको मुकुटमा सिस्ने हिमाल छ। स्थानीय रूपमा मुर्काट्टा हिमाल भनेर चिनिने यसको राजसी पिरामिड जस्तो चुचुरोले आकाशमाथि राज गर्छ, रुकुम र रोल्पा जिल्लाहरूमाथि एउटा मौन पहरेदार बनेर। यसका प्रख्यात समकक्षीहरू भन्दा फरक सिस्नेले आफ्ना रहस्यहरूलाई नजिकबाट जोगाएको छ। यसका ढलानहरू र वरपरका उपत्यकाहरूले प्राकृतिक किल्ला बनाएका छन्, जसले सबैभन्दा दृढ अन्वेषकहरू बाहेक अरूलाई रोकेको छ। सिस्ने राउण्ड ट्रेकको आकर्षण यही रहस्यमा निहित छ। यो हिमालयको एउटा यस्तो भागमा यात्रा हो जुन अझै पनि जंगली र पत्ता नलागेको महसुस हुन्छ। यो ट्रेकले हिउँले ढाकिएका विशाल हिमालहरूको मनमोहक दृश्य मात्र होइन, शताब्दीौंदेखि बाहिरी संसारको नजरबाट टाढा रहेको परिदृश्यसँगको घनिष्ठ भेटको पनि प्रतिज्ञा गर्दछ। वर्षौंसम्म यो मायावी चुचुरोको परिक्रमा गर्ने सपना एउटा सपना मात्र थियो, पुरानो, अविश्वसनीय नक्साहरूमा कोरिएको र अनुभवी साहसीहरूका बीचमा शान्त कुराकानीमा बोलिने। यो क्षेत्र नेपालको ट्रेकिङ नक्सामा एउटा खाली ठाउँ थियो, यसको सम्भावनालाई उजागर गर्न दृष्टि र साहस भएको कसैलाई पर्खिरहेको चुनौती। यहाँको यात्रा शारीरिक परीक्षा मात्र होइन, यो हिमालयको आत्मामा एउटा अन्वेषण हो। तपाईँ केवल एक आगन्तुक मात्र हुनुहुन्न, तपाईँ खोजको कथाको एक हिस्सा बन्नुहुन्छ, भर्खरै मात्र खोलिएका बाटोहरूमा हिँड्नुहुन्छ। शान्ति गहिरो छ, टाढाको चराको आवाज वा हिमनदीको धाराको मधुर आवाजले मात्र भङ्ग हुन्छ, जसले गहिरो आत्मनिरीक्षणको लागि निम्तो दिन्छ। सिस्ने राउण्ड ट्रेकको प्रतिज्ञा अन्वेषणको स्वर्ण युगमा फर्कनु हो। यो धौलागिरी हिमाललाई थोरैले मात्र देखेको दृष्टिकोणबाट हेर्ने, छिमेकी डोल्पाको विशाल सुक्खा परिदृश्यलाई तपाईको अगाडि खुल्दै गरेको हेर्ने र अग्लो पुथा हिउँचुलीको अगाडि श्रद्धापूर्वक उभिने अवसर हो। यो कमजोर हृदय भएकाहरूका लागि यात्रा होइन, तर आफ्नो सीमाहरू धकेल्न र हिमालयलाई यसको सबभन्दा प्रामाणिक र जंगली अवस्थामा अनुभव गर्न चाहनेहरूका लागि हो। यो सामान्य बाटोबाट बाहिर निस्केर अतुलनीय प्राकृतिक भव्यताको संसारमा प्रवेश गर्ने निम्तो हो, जहाँ बाटोको प्रत्येक मोडले नयाँ, शानदार दृश्य र पृथ्वीसँग गहिरो सम्बन्ध प्रकट गर्छ। हरेक महान यात्रा एउटा कथाबाट सुरु हुन्छ र सिस्ने राउण्ड ट्रेकको कथा मानबहादुर खत्रीको अग्रगामी भावनासँग अविभाज्य रूपमा जोडिएको छ। रुकुमका मूल निवासी र एक उत्साही पर्वतारोही खत्री आफ्नो जन्मभूमिको प्रभावशाली चुचुरोबाट मोहित थिए। उनको महत्वाकांक्षा यसको शिखरमा उभिनु मात्र थिएन, तर यसको मनमोहक सुन्दरतालाई संसारसँग बाँड्नु पनि थियो। पुराना नक्सा, स्थानीय ज्ञान र अटुट दृढ संकल्प बाहेक अरू केही नलिई उनले यस क्षेत्रको अन्वेषण गर्ने अभियानमा लागे, सम्भावित मार्गहरूलाई सावधानीपूर्वक दस्तावेज गर्दै र सिस्ने हिमालको आधार वरिपरि एउटा मार्गको नक्साङ्कन गर्दै। उनको प्रयासले नेपालको सबैभन्दा रोमाञ्चक नयाँ ट्रेकिङ गन्तव्यहरू मध्ये एक बन्ने आधारभूत कार्य गर्यो। यो नयाँ सीमाको खोजी एक्लो प्रयास थिएन। यो एउटा सहयोगात्मक प्रयास थियो, स्थानीय समुदाय र ट्रेकिङ विशेषज्ञहरूलाई समावेश गर्ने अन्वेषणको ढिलो र धैर्यवान प्रक्रिया। टोलीको यात्रा परीक्षण र त्रुटिपूर्ण थियो, घना जंगलहरूबाट नयाँ बाटोहरू बनाउने, खतरनाक नदी पार गर्ने र ट्रेकिङ संसारमा पहिले अज्ञात उच्च उचाइका पासहरू खोज्ने। उनीहरूले केवल एउटा बाटो मात्र सिर्जना गरिरहेका थिएन, उनीहरूले एउटा सपनालाई जीवन दिइरहेका थिए। उनीहरूको कामले कुनै समय दुर्गम मानिने क्षेत्रलाई मूर्त, विस्मयकारी साहसिक कार्यमा परिणत गर्यो, यो सुनिश्चित गर्दै कि मार्ग शानदार मात्र होइन, भविष्यका ट्रेकरहरूको लागि सुरक्षित र दिगो पनि थियो। यस अन्वेषण भावनाको परिणति सिस्ने राउण्ड ट्रेकको स्थापना थियो।
एउटा मार्ग जसले हिमालयन साहसिक कार्यको सारलाई समेट्छ। यो ट्रेक यो विचारको प्रमाण हो कि संसारमा अझै पनि लुकेका कुनाहरू छन् जुन पत्ता लगाउन पर्खिरहेका छन्। यो एउटा यस्तो यात्रा हो जुन व्यक्तिगत र गहिरो महसुस हुन्छ, किनकि तपाईँ निरन्तर सचेत हुनुहुन्छ कि तपाईँ शुद्ध जोश र लग्नशीलताले कोरिएको बाटोमा हिँडिरहनु भएको छ। खोजको यो भावनाले सिस्ने राउण्ड ट्रेकलाई अन्य स्थापित मार्गहरूबाट अलग गर्छ। तपाईँ केवल एक पर्यटक मात्र हुनुहुन्न, तपाईँ अन्वेषणको चलिरहेको कथामा सक्रिय सहभागी हुनुहुन्छ, आफ्नो पाइलाहरूलाई अझै शैशव अवस्थामा रहेको बाटोमा योगदान गर्दै हुनुहुन्छ। अन्तर्राष्ट्रिय ट्रेकिङ समुदायले यसलाई ध्यान दिएको छ। प्रतिष्ठित प्रकाशनहरू र साहसिक पत्रिकाहरूले सिस्ने राउण्ड ट्रेकलाई हिमालयको अन्तिम महान जङ्गली अनुभवहरू मध्ये एकको रूपमा प्रस्तुत गर्न थालेका छन्। उनीहरूले यसको सफा वातावरण, यसका चुनौतीपूर्ण पासहरू र यसका अद्वितीय सांस्कृतिक भेटघाटहरूलाई नेपालका अन्य ठाउँहरूमा भीडभाड भएका बाटोहरूको लागि स्फूर्तिदायी विकल्पको रूपमा हाइलाइट गर्छन्। यो बढ्दो मान्यता यसका अग्रगामीहरूको दूरदृष्टि र प्रामाणिकताको चाहना राख्ने विश्वभरका साहसीहरूका लागि एउटा प्रकाश स्तम्भ हो। यो ट्रेक अन्वेषणको भावना जीवित र राम्रो छ र सबैभन्दा ठूलो पुरस्कार प्राय कम यात्रा गरिएका बाटोहरूमा पाइन्छ भन्ने शक्तिशाली अनुस्मारकको रूपमा खडा छ। 14 दिने सिस्ने राउण्ड ट्रेक एउटा उत्कृष्ट रूपमा बनाइएको यात्रा हो जसले तपाईंलाई नेपालको पश्चिमी उच्च भूभागको सधैँ परिवर्तन भइरहने परिदृश्य मार्फत मार्गदर्शन गर्दछ। यात्रा तल्लो उपोष्णकटिबन्धीय उपत्यकाहरूमा सुरु हुन्छ, जहाँ जीवन शान्त गतिमा चल्छ। तपाईंको पहिलो पाइलाहरूले तपाईंलाई राडी र बाँचडे जस्ता जीवन्त गाउँहरू हुँदै लैजान्छ, जहाँ कोदो र मकैका पाखाभरि सिन्डीदार खेतहरू छन् र स्थानीय मगर समुदायको न्यानो आतिथ्यले हार्दिक स्वागत गर्छ। यहाँ हावा सल्ला र लालीगुराँसको सुगन्धले भरिएको छ र बाटो अगाडिका कठिनाइहरूको लागि एउटा कोमल परिचय हो। यो प्रारम्भिक चरण एउटा महत्त्वपूर्ण अनुकूलन अवधि हो जसले तपाईंको शरीरलाई समायोजन गर्न अनुमति दिन्छ, जबकि तपाईंको इन्द्रियहरूले यस क्षेत्रको समृद्ध सांस्कृतिक तानाबानालाई भिजाउँछन्। तपाईं उकालो लाग्दै जाँदा परिदृश्यमा नाटकीय परिवर्तन हुन्छ। हरियालीले जलजलाको उच्च हिमाली घाँसे मैदानहरूलाई बाटो दिन्छ, एउटा विशाल खुला चरणभूमि जुन स्थानीयहरूका लागि पवित्र तीर्थस्थलको रूपमा काम गर्छ। 3000 मिटर भन्दा माथि जलजलाले धौलागिरी र अन्नपूर्ण हिमश्रृङ्खलाहरूको पहिलो साँच्चै मनोरम दृश्यहरू प्रदान गर्छ, जुन चुनौतीपूर्ण चढाइको लागि एउटा अद्भुत इनाम हो। यहाँबाट ट्रेक यसको सबैभन्दा चुनौतीपूर्ण र शानदार चरणमा प्रवेश गर्दछ। बाटोले तपाईंलाई जंगलको मुटुमा दुर्गम उपत्यकाहरू हुँदै र डरलाग्दो घाक्रे पासतर्फ लैजान्छ। यहाँबाट साँचो साहसिक कार्य सुरु हुन्छ, किनकि तपाई स्थायी बस्तीका अन्तिम अवशेषहरूलाई पछाडि छोडेर गोठालाहरू र हिमालका आत्माहरूले मात्र बसोबास गर्ने संसारमा प्रवेश गर्नुहुन्छ। ट्रेकको चरमोत्कर्ष घाक्रे पासको पार हो, जुन 5000 मिटर भन्दा बढीको सास फेर्ने उचाइमा अवस्थित छ। यो एउटा डरलाग्दो चुनौती हो जसले तपाईंको शारीरिक र मानसिक सहनशीलताको परीक्षण गर्छ, तर इनाम अतुलनीय छ। पासको शिखरबाट संसार तपाईंको खुट्टामा खुल्छ। उत्तरमा माथिल्लो डोल्पाको सुक्खा रहस्यमय परिदृश्य तिब्बती पठारतर्फ फैलिएको छ। पूर्वमा पुरै धौलागिरी हिमाल आकाशको विरुद्धमा स्पष्ट चम्किलो रूपमा खडा छ र पश्चिममा राजसी पुथा हिउचुली, जसलाई धौलागिरी 7 भनेर चिनिन्छ, क्षितिजमाथि हावी छ। यो शुद्ध शुद्ध विजयको क्षण हो, हिमालयन भव्यताको 360 डिग्रीको दृश्य जुन तपाईंको स्मृतिमा सधैँभरि कोरिएर रहन्छ। पासभन्दा पर ओह्रालोले तपाईंलाई नयाँ उपत्यकाहरूमा ल्याउँछ र ताजा दृष्टिकोणहरू प्रदान गर्दछ। बाटो अछुत जंगलहरू हुँदै, क्रिस्टल स्पष्ट हिमाली तालहरू हुँदै र गाउँहरू हुँदै जान्छ, जहाँ जीवन पुस्तादेखि अपरिवर्तित रहेको छ। प्रत्येक दिन नयाँ चुनौतीहरू र आश्चर्यहरू प्रस्तुत गर्छ, चट्टानी मोरेनहरू पार गर्नेदेखि लिएर स्थानीय परिवारसँग एक कप बटर चिया बाँड्नेसम्म। 14 दिने यात्रा कार्यक्रम अनुकूलन र गहिरो डुब्की दुवैको लागि पूर्ण रूपमा समयबद्ध छ, यो सुनिश्चित गर्दै कि तपाईंले आश्चर्यजनक परिदृश्यहरू मात्र देख्नुहुन्न, तर नेपालको यो दुर्गम कुनामा जीवनको लयसँग पनि जोडिनुहुन्छ। यो शरीर, दिमाग र आत्माको लागि पूर्ण यात्रा हो। सिस्ने राउण्ड ट्रेकलाई साँच्चै के फरक पार्छ भने यसको प्रामाणिकताको गहिरो भावना हो। यो चियाघर र लजहरूको व्यावसायिक राजमार्गमा गरिने यात्रा होइन।
बरु यसले खाम मगर मानिसहरूको परम्परागत जीवनशैलीमा एउटा दुर्लभ झलक प्रदान गर्छ, जुन समुदायको समृद्ध झाँक्री परम्परा र भूमिसँग गहिरो आध्यात्मिक सम्बन्ध छ। जब तपाईँ हिँड्नुहुन्छ, तपाईँले आफ्ना बगालहरू डोर्याउने गोठालाहरू, पुरानो प्रविधिहरूले आफ्ना खेतहरू जोत्ने गाउँलेहरू र परम्परागत उनी कम्बल बुन्ने कारिगरहरू भेट्नुहुनेछ। बाटो आफै संस्कृतिले भरिएको महसुस हुन्छ। हरेक ढुङ्गा, खोला र पहाडी पासको नाम र कथा छ, जुन पुस्तादेखि पुस्तासम्म हस्तान्तरण हुँदै आएको छ। स्थानीय जीवनमा यो डुब्की अनुभवको अभिन्न अङ्ग हो, जसले ट्रेकलाई रमणीय दृश्यहरू भन्दा धेरै समृद्ध बनाउँछ। यो यात्राले यस क्षेत्रमा दिगो विकासको लागि एउटा अद्वितीय अवसर पनि प्रस्तुत गर्दछ। नवजात पर्यटन पूर्वाधारको अर्थ हो कि खर्च गरिएको हरेक रुपैयाँले स्थानीय अर्थतन्त्रमा प्रत्यक्ष र अर्थपूर्ण प्रभाव पार्छ। समुदाय सञ्चालित होमस्टेमा बस्ने, स्थानीय गाइड र भरियाहरू भाडामा लिने र स्थानीय हस्तकलाहरू खरिद गर्ने सबैले दिगो जीविकोपार्जन सिर्जना गर्न योगदान पुर्याउँछन्। दुर्गम बस्तीहरूमा आरामदायक चिया पसलहरूदेखि लिएर वातावरणसँग सहज रूपमा घुलमिल हुने इकोलजहरूसम्म साना स्थानीय स्वामित्वका व्यवसायहरूको वृद्धिको लागि अपार सम्भावना छ। यहाँ ट्रेक गर्न रोजेर तपाईँ केवल एक पर्यटक मात्र हुनुहुन्न, तपाईँ नयाँ पर्यटन गन्तव्यको जिम्मेवार विकासमा साझेदार हुनुहुन्छ, यसको संस्कृति र वातावरणलाई भविष्यको लागि संरक्षण गर्न मद्दत गर्दै हुनुहुन्छ। सिस्ने राउण्ड ट्रेकको अन्तिम इनाम तथापि गहिरो व्यक्तिगत र आत्मनिरीक्षण हो। यस यात्रामा एउटा शक्तिशाली सन्देश निहित छ। पर्वतारोहणले प्रदान गर्ने उपलब्धि र विस्मयको गहिरो भावना अनुभव गर्न तपाईँले कुनै डरलाग्दो चुचुरो चढ्नु पर्दैन। ट्रेक आफैँ यसको चुनौतीपूर्ण उच्च पासको साथ आफ्नै अधिकारमा एउटा अभियान हो। यसले तपाईँलाई आफ्नो सीमामा धकेल्छ, तपाईँलाई हरेक पलमा उपस्थित हुन बाध्य पार्छ र तपाईँलाई नम्र र सशक्त दुवै दृष्टिकोणले पुरस्कृत गर्छ। घाक्रे पासमा उभिएर हिमालयका विशाल हिमालहरूको समुद्रले घेरिएको तपाईँले संसारसँगको यस्तो सम्बन्ध महसुस गर्नुहुन्छ, जुन शारीरिक र पूर्ण दुवै हो, कुनै पनि शिखर जत्तिकै शक्तिशाली अनुभव। अन्तमा सिस्ने राउण्ड ट्रेक हिमालहरू हुँदै हिँड्ने भन्दा बढी हो। यो नेपालको मुटुमा र तपाईँको आफ्नै आत्माको गहिराईमा गरिने यात्रा हो। यो अन्वेषणको उत्सव हो, स्थानीय संस्कृतिहरूको लचिलोपनको प्रमाण हो र संसारका शान्त कुनाहरूमा लुकेको सुन्दरताको शक्तिशाली अनुस्मारक हो। जब तपाईँ परिक्रमा पूरा गर्नुहुन्छ र सिस्ने हिमालको राजसी पिरामिडलाई फर्केर हेर्नुहुन्छ, तपाईँले केवल फोटोहरू र सम्झनाहरू मात्र होइन, तर आश्चर्यको नयाँ भावना र आफ्ना क्षमताहरूको गहिरो बुझाइ पनि साथमा बोक्नुहुन्छ। यो बाटोको साँचो आत्मा हो, एक उत्साहजनक र परिवर्तनकारी साहसिक कार्य जुन तपाईँ घर फर्किए पछि पनि लामो समयसम्म तपाईँसँग रहन्छ।